किसानले उत्पादन गरेको कृषि उपज उत्पादन बिक्री गर्नका लागि शनिबार र बुधबार टोखा नगरपालिका 6 को मिलन बजारमा ग्रन्डी फार्मस किसान बजार सञ्चालन भएको छ। उक्त बजार साउन 31 गते शनिबारबाट सञ्चालनमा आएको हो। उक्त बजारमा किसानले उत्पादन गरेको कृषि उत्पादन सिधै उपभोक्तालाई बिक्री गर्ने उद्देश्यले किसान बजार सञ्चालन रहेको छ। उक्त बजार शनिबार र बुधबार सञ्चालन हुने गरेको छ। उक्त बजारमा नेपालका विभिन्न जिल्लाबाट आफ्नो कृषि उत्पादन ल्याएर किसानले बिक्री गर्ने गर्दछन्।
यो चाहिँ कुबिन्डो नुवाकोटमा आफ्नै फर्ममा मैले फलाएको हो। यसलाई चाहिँ अब अहिले मैले पोहोर साल नै अलिकति सानो रूपमा कुबिन्डो खेती गरेको थिएँ। यसपालि चाहिँ अलिक ठुलो भोल्युममा 6-7 रोपनी जग्गामा कुबिन्डो मात्र लगाइरहेको छु। मसँग चाहिँ नेपाल सरकारले दिएको बागवानीबाट दिएको एउटा सिड छ, अनि आफूसँग भएको रैथाने सिड, अनि मैले थाइल्यान्डबाट लिएर आएको एउटा ओपी भेराइटी भनेको फेरि पनि रोप्न मिल्ने, यसको बियाँ फेरि पनि रोप्न मिल्ने एउटा भेराइटी, अनि अर्को हाइब्रिड भेराइटी गरी 4 भेराइटीको कुबिन्डो अहिले लगाइरहेको छु। मैले चाहिँ चैतमा लगाएको हो, मकैबारीभित्र कृत्रिम थाँक्राको रूपमा कुबिन्डो हुन्छ भनेर त्यो जुन मकैको बोट र त्यसको उसमा लाइनको बिचमा मैले यो कुबिन्डो लगाएको थिएँ। अनि 8 महिना जति भयो, अहिले चाहिँ फल दिन थालेको छ, राम्रै छ। जे होस् मकै भाँचेर छोडिदिएको मकैबारीभित्र चाहिँ त्यो कुबिन्डो मजाले आएको छ।
नमस्कार, म रामकुमार अधिकारी, झोरमाङ्काल घर, झोरमाङ्काल साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष। यो मार्केट हामीले चाहिँ किसान साथीभाइहरू मिलेर चाहिँ अस्ति साउन 31 गते शनिबारदेखि यहाँ सुरु गरिएछ। शनिबार बिहान र बुधबार दिउँसो सञ्चालन गर्ने गरी यहाँ सुरु गरिएको र यहाँ चाहिँ हामीले चाहिँ किसानहरूले जसले आफूले जे उत्पादन गरिन्छ त्यही आफूले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा ल्याएर बिक्री वितरण गर्ने गरी तयारी गरिएको छ।
नमस्कार, म मोहन सुनुवार, बिएस लोकल अर्ग्यानिकको चाहिँ म मार्केट हेर्छु र यो चाहिँ मुस्ताङबाट आएको पहिलो स्याउ हो। यो चाहिँ चिम्ने अर्चिडबाट आएको हो र साथै यहाँ विभिन्न किसिमको सामानहरू छ, जस्तै कि यहाँ लोकल केरा छ खोटाङको, त्यसपछि मुस्ताङको आलु पनि छ, त्यसपछि धेरै जिल्लाहरूको भेराइटी, चेख्लाको आइटम, पिठोको आइटम, दालको आइटम, साथै सङ्खुवा सभाको सक्खर, गुल्मीको सक्खर, त्यसपछि अब धेरै ठाउँहरूको चाहिँ हामीसँग प्रोडक्टहरू छ।
यो कोदोको पिठोमा हल्का फापरको पिठो पनि मिसाएको छ। विशेष चाहिँ कोदोको पिठै हो।
अरू सेलहरूभन्दा यसको फरक के छ विशेषता?
यसको फरक यो अब स्वादमा पनि चामलको पिठोको भन्दा निकै फरक छ। त्यसपछि स्वास्थ्यको लागि एकदम राम्रो। अहिले कोदोको पिठो अब सुगर प्रेसर हुनेहरूले पनि खान मिल्ने।
मेरो नाम चाहिँ सुभाष पौडेल। अब हाम्रो चाहिँ यो भनेको चाहिँ स्वास्थ्यको हिसाबले अति उपयोगी हुने भएर चाहिँ हैन, यो बाख्राको प्रजाति दुध दिने नै प्रजाति।
यो कहाँ छ तपाईँहरूको बाख्रा?
हाम्रो चाहिँ यो फर्म चाहिँ भनेको ताथली भक्तपुरमा छ हैन। अब हामीले अस्ट्रेलियन ब्रिडको चाहिँ यो दुध दिने प्रजातिकै बाख्रा हामीले गरेर हामीले बाख्राको दुध अनि बाख्राको दुधको पनिर अनिखेर चिज तपाईँको चाहिँ उत्पादन गर्छौँ।
कुन कुन जातको बाख्रा पालेर कुन कुन?
चाहिँ आत्मजङ थापा र म मिडियाकर्मी नै हो र मेरो दुप्चेश्वर टिभी भन्ने म चलाउँछु र विशेष गरी हामीले यो रैथाने बजार अथवा यो चाहिँ टोखामा रहेको हाट बजार यहाँ चाहिँ केही नयाँ कुराहरूलाई प्रमोट गरौँ कि भनेर यो सामान चाहिँ मैले राख्न खोजेको छु, होइन, राखेको छु भनौँ न। विशेष गरी यो मैले घ्याङफेदीको आलु भनेर राखेको छु। यो किन राखेँ भन्नुहुन्छ भने यो चाहिँ अलिक विकट ठाउँ, नुवाकोटको विकट ठाउँ, त्यसपछि त्यहाँको अलिकति छुट्टै खालको इमेज भएको कारणले घ्याङफेदीमा पनि यति मिठो आलु फल्छ है भनेर देखाउनको लागि मैले यो आलु राखेको हो, होइन। र यो समुद्र फिनी चामल तपाईँले बजारमा धेरै चामलहरू देख्नुहुन्छ र यो चामलमा चाहिँ मिसावट गरेर बेचिराखेको पनि पाइन्छ। यो चाहिँ रियल किसान, वास्तविक किसानसँग नै हामीले लिएर आएका हौँ। यो चाहिँ शिखर बेसी, दुप्चेश्वर, नुवाकोट दुप्चेश्वरको शिखर बेसी भन्ने ठाउँमा फल्ने गर्छ। अब यो चामल फलाउनलाई पनि निकै गाह्रो छ। तपाईँको यो चाहिँ चिसो पानी भएको ठाउँमा मात्रै यो चामल फल्ने गर्छ।